नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा यहाँलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयमा आधारित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ काठमाडौँ जिल्लामा अवस्थित नागार्जुन नगरपालिकाकी नगर उपप्रमुख सुशीला अधिकारी। आज म उहाँसँग विशेष गरी कोभिड-19ले नागार्जुन नगरपालिकामा पुर्याएको असर, यसको रोकथाममा उहाँहरूले गर्नुभएको प्रयास या कार्यहरू सँगसँगै उहाँका बितेका कार्यकालको समीक्षा र आगामी कार्यकालका रणनीतिसम्मका विषयवस्तुमा आधारित रहेर कुरा गर्छु। आउनुहोस्, आजका मेरा अतिथि नागार्जुन नगरपालिकाकी नगर उपप्रमुख सुशीला अधिकारीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फ्रन्टलाइन सोमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर।
कोभिड-19 जित्नुभयो?
जितेँ।
यो जितेपछि जनताको सेवामा लाग्न अझै बढी आत्मबल मिल्यो?
हजुर, हामी चाहिँ एउटा जनप्रतिनिधि भएको कारणले जनताको प्रेरणाको स्रोत पनि हामी नै हौँ। हामीले चाहिँ जनतालाई कोभिडसँग जुझ्न लगायत कोभिडबाट हुने असरहरूको बारेमा विभिन्न कार्यक्रम मार्फत जानकारी गराउँदै थियौँ। त्यसै मौकामा म पनि कोभिड सङ्क्रमित भएँ। त्यसपछि म अनुभवीको रूपमा पनि आफूलाई साबित गर्दै जनताहरूसँग चाहिँ अझै नजिक भएर उहाँहरूको जनचासोको बारेमा राख्नलाई मलाई सजिलो भयो।
अझै चेतना फैलाउन मद्दत पुर्यायो। नागार्जुन नगरपालिकामा चाहिँ कोभिड-19को अहिले यतिखेर समग्रमा हेर्दाखेरि असर कतिको छ?
सरसर्ती भन्दा यो चाहिँ विश्वलाई आक्रान्त बनाइरहेको यो कोभिडले चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ अहिले एकदमै ठुलो असर पारिरहेको छ। त्यो लगायतका हाम्रा उपत्यकाभित्र रहेका विभिन्न नगरपालिकाहरूमा पनि यसको ठुलो असर पारेको छ। त्यस्तै नागार्जुन नगरपालिकालाई पनि यसले ठुलै असर पारेको छ। किनभने नागार्जुन नगरपालिकामा पनि आजसम्म 1800 हाराहारीका व्यक्तिहरूलाई सङ्क्रमित भइसकेको छ। 10-12 जना व्यक्ति चाहिँ को मृत्यु भइसकेको छ र आजभन्दा भोलिभन्दा झनै बढ्ने सङ्ख्याहरू अझ बढी भएको छ। जुन PCR check गर्नलाई कन्ट्याक्ट ट्रेसिङ रोकेपछि झन् यसको चाहिँ स्थिति अलिकति भयावह भएर अगाडि बढेको अवस्था छ।
फैलावट अझै अझै भयावह
दैनिक रूपमा हामीलाई जनगुनासोहरू आइरहेको छ, किन नगरपालिकाले चाहिँ PCR test रोक्यो, PCR जे होस् कन्ट्याक्ट ट्रेसिङ गर्दै भने मात्रै पनि सबैजनाको पहुँच पुग्थ्यो भन्ने खालको जनगुनासोहरू पनि आइरहेको छ।
यहाँले भनिहाल्नुभयो PCR test contact tracing गर्ने काम त रोकियो भनिहाल्नुभयो। यो सँगसँगै नगरपालिकाले चाहिँ चैतदेखि अहिलेसम्म कोरोना रोकथामको लागि या नियन्त्रणको लागि गरेको प्रयासहरू, अभ्यासहरू के के हुन्?
त्यसमा चाहिँ यहाँलाई एकदम समय सान्दर्भिक क्वेसन सोध्नुभएकोमा धन्यवाद। हाम्रो नगरपालिकामा जब चाइनाको वुहानमा चाहिँ कोभिडको सङ्क्रमण सुरु भयो, त्यसपछि हाम्रो नेपाल लगायतका स्थानीय तहका सरकारहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा सजग हुन सुरु गर्नुभयो। किनभने हाम्रो छिमेकी राष्ट्र भनेको भारत र चाइना हो। भारत र चाइना भनेको चाहिँ चाइनाबाट खुल्ला सीमा नभए पनि भारतबाट चाहिँ एकदम खुल्ला सीमाहरूमा जोडिएको कारणले हाम्रा चाहिँ धेरै नेपालीहरू चाइना, इन्डिया र चाइना जाने, चाइनिजहरू र इन्डियनहरू चाहिँ हाम्रो नेपाल आउने भएको कारणले अब हाम्रो देशमा पहिलो सङ्क्रमण हुन्छ भनेर हामी सजग भएका थियौँ। त्यतिखेरदेखि हामीले सुरुमा चाहिँ यो कोरोना भाइरस भन्ने बित्तिकै एउटा नयाँ खालको भाइरस हो, यसलाई चाहिँ जनचेतनाको कारणबाटै सजग गराउनुपर्छ भन्ने खालको वातावरण तयार गरेर हाम्रो नगरपालिकाले चाहिँ जे जनचेतनामूलक कार्यक्रम जस्तै ब्रोसरहरू बनाउने, पम्पलेटहरू बनाउने, घर घर पुर्याउने, माइकिङ गर्ने अथवा अनि विभिन्न ठाउँमा जुन ठाउँमा भेटघाट जमघट हुन्छ त्यो ठाउँमा चाहिँ कोरोना भाइरस भनेको यस्तो चिज हो, यसबाट बच्नलाई यो यो गर्नुपर्छ भन्ने खालको जनचेतनामूलकै कार्यक्रमहरू नै गऱ्यौँ। जब नेपालमा पनि यसको सङ्क्रमण देखिन थाल्यो त्यसपछि चाहिँ अब यसले भयावह रूप लिन सक्छ, राज्यले यसलाई चाहिँ कन्ट्रोल गर्नलाई गाह्रो भएको स्थितिमा आफ्नो आफ्नो नगरपालिकाले यो जिम्मेवारी लिनुपर्छ भन्ने दृष्टि बनाएर हामीले चाहिँ नगरपालिकामा आफ्नो नगरपालिकाले सक्ने गच्छे अनुसारको आइसोलेसन र क्वारेन्टाइनहरूको व्यवस्था गऱ्यौँ। अन्तिम अन्तिम समयमा आएर क्वारेन्टाइनभन्दा पनि आइसोलेसनकै बढी आवश्यकता पर्ने देखियो र क्वारेन्टाइनहरूलाई पनि आइसोलेसनमा बदल्ने कामहरू पनि भयो। र अनि पछि गएपछि पछिल्लो समयमा विभिन्न कारणले अब कोभिडका बिरामीहरूलाई परेका असरहरू चाहिँ कसरी नगरपालिकाले सहज रूपमा गर्न सक्छ भनेर हामीले प्रक्रियाहरू अगाडि बढायौँ। त्यस्तै कोभिडको लकडाउनको समयमा बिरामी भएका वृद्धाहरूलाई चाहिँ मन्थली 5,000को दरले सहयोग गर्ने, सुत्केरी महिलाहरूलाई 5,000को दरले सहयोग गर्ने कार्यहरू पनि भयो। अब
त्यो कन्टिन्यू छ अहिलेसम्म?
त्यो अहिले छैन, लकडाउनको समयमा थियो। अनि त्यस्तै गरेर हाम्रो नगरपालिकाले चाहिँ जुन बिरामीहरू, त्यस्ता बिरामीहरूलाई चाहिँ सहयोग गर्ने कामहरू पनि गऱ्यौँ। त्यसरी नै अब हामीले गर्ने क्रममा चाहिँ निरन्तर गरिरहनलाई पनि अब धेरै खालका अप्ठ्याराहरू पनि छन्।
निरन्तर गरिरहनु भयो
अनि लकडाउनकै समयमा राहतको वितरणको कार्यहरू पनि भयो। राहत वितरणमा पनि हामीले ठुलै धनराशिहरू खर्च गरेको अवस्था छ। अब अहिलेसम्म पनि कोभिडले चाहिँ आक्रान्तै बनाइरहेको अवस्था छ। अझै पनि हामीले चाहिँ केही कदमहरू अगाडि बढाउनु पर्ने छ। नगरपालिकाको नगरवासीहरूलाई सुरक्षित गर्नलाई नगरपालिकाले अझै विकास निर्माण भन्दा पनि कोभिडसँग लक्षित भएर, स्वास्थ्यसँग लक्षित भएर कामहरू गर्नु।
अहिले यतिखेर नागार्जुन नगरपालिकाका स्थानीय नागरिकलाई राहतको जरुरत परिरहेको छ कि छैन?
राहतको जरुरत भन्दा पनि अहिले चाहिँ लगभग लकडाउन खुलेको अवस्थामा सानातिना कामहरू, विकास निर्माणको कामदेखि लिएर सबै खाले कामहरू सुचारू भइसकेको अवस्था छ। यतिखेर राहत भन्दा पनि सजग बनाउनु पर्ने चाहिँ पहिलो जिम्मेवारी नगरपालिकालाई छ। विद्यालयहरू सञ्चालन गर्न सकिएको छैन। विभिन्न ठुला ठुला कल कारखानाहरूमा पनि भए जति मजदुरहरूलाई उपस्थित गराउन सकिएको छैन। त्यो गर्न नसके पनि नगरपालिकाका विकास निर्माणका कामहरू चाहिँ भइरहेको कारणले त्यस्तो मजदुरहरूले भोकै मर्नुपर्ने अवस्था चाहिँ छैन। त्यो भयो भने नगरपालिकाले त्यसमा जिम्मेवारी लिनुपर्छ।
लकडाउनपछि अधिकांश नगरपालिकाहरूको काम चाहिँ लगभग ठप्प भयो केही महिना, जबकि नेपालको प्रचलन अनुसार चैतदेखि जेठको बिचमा सबैभन्दा बढी काम हुने महिनाहरू हुन्। यहाँको नगरपालिकामा चाहिँ त्यो बिचमा लकडाउनको सुरुवाती चरणमा या असारभित्र अघिल्लो आर्थिक वर्षमै सम्पन्न हुनुपर्ने, अघि बढ्नुपर्ने विकास निर्माणका कामहरूमा कतिको असर पुर्यायो?
त्यो त सबै ठाउँमा पुर्याएकै हो, तर पनि हामीले चाहिँ कस्तो खालको वातावरण बनायौँ भने पहिलो आर्थिक वर्षमा ठेक्का टेन्डर भएका कामहरूलाई चाहिँ निरन्तरता दिनको लागि स्वास्थ्यको मापदण्डहरू अपनाउँदै त्यहीँ बसोबास गर्ने बाहिरबाट नल्याएका मजदुरहरूलाई चाहिँ काम लगाएर विकास निर्माणका कामहरू चाहिँ हामीले सुचारू गरिराख्यौँ, रोकिएन, सुचारू गरिराख्यौँ।
रोकिएन।
अहिले पनि हाम्रो नगरपालिकामा भन्नुपर्दा विकास निर्माणको कामहरू सुचारू भइरहेको छ, धेरै कामहरू भइसकेको अवस्था छ।
केही बजेट कटौती गरेर कोभिडमा हाल्नु पर्यो होला, तर जो पूर्व निर्धारित आयोजना योजनाहरू थिए ती अघि बढिरहेकै छन्।
बढिरह्यो।
अब म यहाँको कार्यकालको समीक्षा गर्न चाहन्छु। तपाईँ आफैले आफ्नै कार्यकाल मूल्याङ्कन गर्दाखेरि, उपमेयरको भूमिका आफूले निभाइराख्दा यो 3.5 वर्षको बिचलाई मूल्याङ्कन गर्दाखेरि आफू कतिको सफल भएँ जस्तो लाग्छ, छोटोमा बताइदिनुहोस् न।
अब सरस्वती भन्नुपर्दा यो हामीले संविधानको चाहिँ पहिलो चरणमा कार्यान्वयन गर्ने जनप्रतिनिधिको रूपमा हामी जनप्रतिनिधिहरू रह्यौँ। त्यतिखेरको अवस्थामा सुरुवाती चरणमा हाम्रो सङ्घीयता सबैजनाको लागि नौलो थियो। यो सङ्घीयता कार्यान्वयन गर्नको लागि धेरै प्रक्रियाहरू नयाँ भएको कारणले केही अलमलहरू भए, तर पछिल्लो चरणमा चाहिँ प्रदेश बन्यो, केन्द्र बनिसकेपछि केही हामीलाई निर्देशनहरू आउने र हामीले स्वतन्त्र रूपमा काम गर्न पाउने अवस्था बनिसकेपछि धेरै कामहरू भएको अवस्था छ। हामी 20 वर्षपछिको जनप्रतिनिधि भएर आइरहँदा जनताहरूको चाहना इच्छा चाहिँ ठुला ठुला कामहरू गर्ने अथवा जनप्रतिनिधि आइसकेपछि सिंहदरबारको अधिकार घर घरमा भन्ने खालको एउटा वातावरण थियो। त्यो वातावरणलाई पूर्णता दिनको लागि हामी जनप्रतिनिधिहरूले चाहिँ सक्ने जति चाहिँ एकदमै लागि परेर कामहरू गरेका छौँ। उपप्रमुखको हैसियतले भन्नुपर्दा मेरो अधिकार क्षेत्रभित्र भएका कामहरू चाहिँ मैले प्रत्येक कामहरू सफलतापूर्वक गरेको मलाई अनुभूति भएको छ। भोलिका दिनहरूमा पनि यी कामहरूलाई चाहिँ निरन्तरता दिने अथवा मेरो ठाउँमा अरू कोही निर्वाचित भएर आउनुभयो भने पनि यो चाहिँ उदाहरणीय कामको रूपमा लिएर उहाँहरूले पनि यसलाई प्रेरणाको स्रोत मानेर काम गर्नुहुनेछ भन्ने खालको वातावरण बनेको छ।
एउटा बलियो मार्गदर्शन बनाउन सकेँ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर,
तपाईँले आफूले सके जति, आफ्नो दिमाग, क्षमता या अधिकारले दिए जति गर्नुभयो भन्नुभयो यहाँले। तपाईँलाई काम गर्दै जाँदा, काम गर्ने दौरानमा कतैबाट केही असर, बाधा त्यस्तो केही आयो?
त्यो त हुन्छ नै, किनभने हामी चाहिँ अघि नै पनि मैले भने हामी सङ्घीयता लागू गर्ने क्रममा पहिलो जनप्रतिनिधि, कतिपय कुरा कानुनी अडचनहरू पनि थिए भने कतिपय कुराहरू चाहिँ नगरपालिकाको आफ्नै आन्तरिक कलहहरू पनि छन्।
ती कलहहरूको बावजुद पनि उपमेयरहरूले आफ्नो अधिकार चाहिँ लागू गर्नको लागि ठुलो सङ्घर्ष गर्नु परेको अवस्था छ। प्रत्येक यो मेरो नगरपालिकामा मात्रै भन्दिनँ, देशैभरिका सबै नगरपालिकाहरूलाई यो अवस्था आएको अवस्था छ। यसलाई सामना गर्न पर्नको लागि कुनै बेलामा कानुनी अडचनहरू आयो भने कुनै बेलामा चाहिँ आफ्नै आन्तरिक कलहहरूको कारणले पनि गाह्रो भएको थियो। तर केही वर्षपछि चाहिँ अब 2-3 वर्ष पुरा गरिरहँदा चाहिँ उपमेयरहरू पनि एकदम सक्षम भएको अवस्था देख्छु मैले। सबैजना चाहिँ ती कुराहरूमा चाहिँ आफ्नो अधिकार क्षेत्र चाहिँ प्रयोग गर्नको लागि सबैजनासँग सङ्घर्ष गर्न सक्ने भएर निस्किसक्नु भएको छ र यो कार्यान्वयन पनि हुँदैछ। अब
कानुनी पाटो, तीन तहको सरकार कता कता बाधक, यो नयाँ प्रणाली पनि बाधक बन्यो भन्नुभयो। तपाईँको नगरपालिकामा त फरक फरक पार्टीका तपाईँहरू मेयर उपमेयर हुनुहुन्छ। यो विषयले कतिको प्रभाव पार्यो काममा कि मेयरले अलिकति फरक पार्टीको जस्तो व्यवहार गर्ने, उपमेयर भनेर हेप्ने, त्यस्तो केही सामना गर्नु पर्यो?
उपमेयर भनेर हेप्ने भन्दा पनि संविधानले नै मेयर र उपमेयरको चाहिँ हजुर अधिकार चाहिँ फरक फरक ढङ्गबाट स्पष्ट रूपमा संविधानले छुट्याइदिएको अवस्था छ।
तर कति ठाउँमा अधिकारै खोसेको भन्ने पनि छन्।
त्यो कुरामा त हस्तक्षेप हुने कुरा आएन। तर अन्य कुराहरूमा पनि विकास निर्माणका कुराहरूमा पनि हामी फरक पार्टी भएको कारणले जनता समक्ष दुवै पार्टीले चाहिँ तिनै पार्टीले जतिवटा पार्टी छौँ ती पार्टीहरू सबै पार्टीहरूले चाहिँ दिएका प्रतिबद्धता पुरा गर्नलाई चाहिँ एकीबद्ध भएर लाग्नुपर्छ भन्ने खालको धारणा बन्यो। त्यसकारणले विकास निर्माणको कुरामा अन्य कुरामा विवाद भए पनि, राजनीतिक कुरामा लगायत अन्य कुरामा विवाद भए पनि विकास निर्माणको कुरामा चाहिँ हामी एकीबद्ध भएर अगाडि बढेका छौँ र सफल पनि भएको जस्तो लाग्छ मलाई।
जनताको सेवामा जनताको अभिभावक बनेर तपाईँहरू दुवैजना संयुक्त टिम चाहिँ लाग्नुभएको छ एकमत भएर।
संयुक्त टिम नै अगाडि बढ्छौँ। हजुर हजुर।
अब कार्यकालको हामी उत्तरार्धमा छौँ। तपाईँको कार्यकाल अब 1.5 वर्ष जति मात्रै बाँकी छ, होइन? समीक्षा त हामीले गऱ्यौँ। अब यो बाँकी कार्यकालमा यो 1.5 वर्षमा चाहिँ अब 3.5 वर्षमा यति गरियो, तर अब जनताको मन जित्न एउटा यो कार्यकाल सक्दाखेरि जनताले दिएको मत सदुपयोग भएछ भन्ने आभास दिलाउनको लागि खास रणनीति केमा, अब केमा केन्द्रित हुनुहुन्छ?
खास गरेर त जनताको मन जित्ने भन्ने बित्तिकै जनताको चाहना भनेको ठुलो चाहना छैन। उहाँहरूले भनेको आफ्नो आवश्यकता पुरा गर्नको लागि जनप्रतिनिधि खटियोस् भन्ने खालको चाहना हो। त्यो चाहना प्रायःसो लगभग हामी जनप्रतिनिधिहरूले गरेकै छौँ र भोलिका दिनमा पनि उहाँहरूले यही कामहरूलाई निरन्तरता दिने अथवा योभन्दा यो विकास निर्माणको कामहरू सकिसकेपछि नयाँ खालको भिजन ल्याउने खालको जनप्रतिनिधि खोज्नुहुन्छ उहाँहरूले। अब देशको स्थितिले गर्दाखेरि अब अहिले रोजगारीहरू गुमेका व्यक्तिहरूलाई कसरी रोजगारी दिने भन्ने खालको भिजन भएका व्यक्तिहरू खोज्नुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई खोज्नको लागि अनुभवको आधारमा पहिलाको जनप्रतिनिधिहरूले त्यस्ता कामहरू गरिसकेको अवस्थामा यसले चाहिँ सही मार्गनिर्देशन गर्छ भन्ने जस्तो लाग्छ मलाई। अब हामीले गर्ने भनेको विकास निर्माणका कामहरू सकिसकेपछि पनि आफ्नो नगरपालिकामा कसरी धेरैभन्दा धेरै बेरोजगारहरूलाई रोजगार बनाउने, शिक्षाको क्षेत्रमा कसरी राम्रो गर्ने र स्वास्थ्यलाई कसरी राम्रो गर्ने भन्ने खालको एउटा भिजन बोकेर अब हामीले काम गर्नुपर्छ जस्तो लाग्छ।
यो तपाईँले बताइरहेको भिजन, बताइरहेको जनताको अपेक्षा, जनताका सपना या तपाईँहरू सबैको चाहना आफैले आफ्नै समूह टिमले चाहिँ कतिको पुरा गर्यो जस्तो लाग्छ यहाँलाई?
हाम्रो टिम, हाम्रो नगरपालिका,
जस्तो मेरो प्रश्नको आशय, जनताले फेरि सुशीला अधिकारीलाई नै मत किन हाल्ने?
हाम्रो टिम भन्ने कुरो अघि नै पनि तपाईँले भनिसक्नु भएको छ। फरक फरक मेयर उपमेयर लगायतका टिमहरू चाहिँ हामी फरक फरक पार्टीबाट निर्वाचित छौँ। जुनसुकै क्षेत्रबाट निर्वाचित भए पनि जनताको चाहना पुरा गर्नलाई चाहिँ हामी एक हुनुपर्छ है भन्ने खालको जुन भिजन लिएर आएर आज हामीले काम गरिरहेका छौँ। भोलिका दिनमा पनि हामी नभए तापनि अन्य कुनै पनि पार्टीका व्यक्ति अथवा कुनै पनि जनप्रतिनिधि आउँदा हामीले गरेका कुराहरूलाई उदाहरणको रूपमा लिएर काम गर्न सक्नुहुनेछ। त्यस्तै गरेर हामीले ल्याएका धेरै भिजनका कुराहरू चाहिँ अधुरा भएको कारणले हामीले त्यो अधुरो काम पुरा गर्नको लागि एकचोटि हामीले मौका पायौँ भने त्यो कामहरू चाहिँ पुरा हुन्छ जस्तो लाग्छ मलाई।
यो प्रक्रियागत कुरा थियो होइन, यो झन्झट स्वाभाविक थियो किनकि यो नौलो अभ्यास थियो। 20औं वर्षपछि स्थानीय तह गठन भएको थियो र यो अब बल्ल तपाईँहरू काम गर्ने मोडमा पुग्नुभयो, तर कार्यकाल सकिँदैछ।
सकिँदैछ।
तर फेरि चान्स दियो भने पक्कै पनि परिवर्तन गर्न सकिन्छ भन्ने यहाँको भनाइ। हामी लगभग अन्त्यमा छौँ। अब अर्को कार्यकालको यहाँको रणनीति, जस्तो अहिले उपमेयर हुनुहुन्छ, अब मेयर बन्ने चाहना होला, त्यो क्षमता पनि तपाईँसँग छ सायद। पार्टीमा त्यस्तो लबिङ केही सुरु गरिसक्नुभयो?
पार्टीमा लबिङ भन्नाले पनि अब हाम्रो चाहिँ अब खास भन्नुपर्दा अहिले हेर्दा नेकपा भनेको चाहिँ एउटा ठुलो समुद्रको रूपमा ठुलो दुई पार्टीहरू, ठुला दुई पार्टीहरू एक भएर नेकपा बनेको छ। जुन म पहिला निर्वाचित हुँदा म नेकपा एमालेबाट निर्वाचित भएको थिएँ, अहिले नेकपा बनेको अवस्था छ। नेकपा बनिरहँदा पनि देशले जुन सङ्घीयता कार्यान्वयन गर्ने क्रममा 33% महिला आउनुपर्छ भन्ने खालको भिजन थियो। त्यो भिजन अन्तर्गत अहिले धेरै उपप्रमुखहरू चाहिँ महिला हुनुहुन्छ। कुनै कुनै ठाउँमा मेयर हुनुहुन्छ भने नत्र भएदेखि उपप्रमुखहरू हुनुहुन्छ। अहिले उहाँहरूले काम गरेको गतिशीलता, उहाँहरूको लगनशीलता, उहाँहरूले गरेको इमान्दारितालाई हेर्ने हो भने कुनै पनि पुरुषभन्दा महिला उपप्रमुखहरू चाहिँ कम छैनन्। यो पार्टीले समीक्षा गर्नुपर्छ। पार्टीले चाहिँ यो चाहिँ आफ्नो कार्यकालभित्र भएका कामहरूको चाहिँ समीक्षा पार्टीले गरेर महिलाहरू चाहिँ कति सक्षम छ त भन्ने खालको चाहिँ एउटा पार्टीबाटै हामीलाई आयो भने हामीलाई सजिलो हुन्छ। किनभने महिलाहरू एकदम इमान्दार भएर काम गर्दा गर्दै पनि अघि बढ्ने क्रममा चाहिँ महिलाहरूले सक्दैनन् भन्ने खालको नैराश्यता आयो भने चाहिँ भोलि देशले चाहिँ संविधानको मर्म पुरा हुन नै सक्दैन र पार्टीको भिजन पनि पुरा हुन सक्दैन। त्यसकारणले अब यो पार्टीले मूल्याङ्कन गर्नुपर्छ। हामी उपप्रमुखहरू चाहिँ 5 वर्ष काम गरेर पनि अनुभवी भयौँ, त्योभन्दा पनि अनि हामी पार्टीबाट निर्वाचित भइरहँदा पार्टीमा गरेका इमान्दारिताको पनि मूल्याङ्कन हुनुपर्छ र भोलिका दिनमा हामी मेयरको टिकट पायौँ भने कुनै पनि उपमेयरहरू चाहिँ कमजोर हुनुहुन्न, मेयरले भन्दा कम चाहिँ काम गर्नुहुन्न, उहाँहरूको चाहिँ भिजनसहितको चाहिँ अगाडि बढ्ने क्षमता छ भन्न चाहन्छु म।
नागार्जुन नगरपालिकाको अर्को कार्यकालमा यदि तपाईँलाई पार्टीले टिकट दियो मेयरको भने तपाईँसँग जित्ने क्षमता पनि छ र कार्य सम्पादन गर्ने क्षमता पनि छ।
छ।
जनतालाई अलिकति अझै प्रश्न बनाइदिनुहोस् न।
म त अब खासै भन्नुपर्दा मैले जुन पहिलो चरणमा चुनाव लडिरहँदा म यति धेरै सबैजनाको घर दैलोमा पुग्ने मौका पनि पाएको थिइनँ, सबैजनासँग परिचित भएर उहाँहरूको दुःख सुखमा म भिज्ने मौका पनि पाएको थिइनँ। त्यतिखेर म नयाँ नै थिएँ। जब मैले 5 वर्षसम्म काम गरेँ, अहिले म अनुगमन समितिको संयोजक भएको कारणले पनि प्रत्येक समुदायमा प्रत्येक व्यक्तिको घर घरमा पुग्ने मौका पाएको छु। एउटा महिला जनप्रतिनिधि भएको कारणले महिलाहरूको कार्यक्रममा, महिला समूहको कार्यक्रममा प्रत्येक समूहमा पुग्ने मैले उपस्थित हुने मौका पाएको छु। सबैजनाको हौसला कस्तो छ भने हामी एउटा महिला हो, महिला तपाईँ चाहिँ एउटा महिला हाम्रो नेतृत्व गरिरहँदा हामीलाई एकदम गर्व लाग्छ, यहाँले गर्नुभएको कामप्रति हामी एकदम खुसी छौँ भन्ने खालको प्रतिक्रियाहरू आउँछ। त्यस्तै गरेर मैले विकास निर्माण, न्यायिक समिति अनि सबै काममा चाहिँ प्रतिनिधित्व गरेर काम गर्ने मौका पाएको कारणले म चाहिँ एकदमै स्पष्ट छु कि मलाई जनताले एकदमै धेरै माया गर्नुहुन्छ। जब म कोभिड लागेर घरमा आइसोलेसनमा बसेँ त्यतिखेर मैले ती नगरवासीहरूको माया ममता पाएको देखेर मलाई आधी रोग त्यतिखेरै निको भयो। त्यस्तो खालको एक खालको चाहिँ एकदम सकारात्मक भावनाले म चाहिँ प्रेरित छु। त्यस कारणले मैले टिकट पाएँ भने स्योर मैले जित्छु भन्ने खालको मलाई आत्मबल पनि छ, मलाई जनताप्रति विश्वास पनि छ।
अलिकति तपाईँको अनुभवलाई अझै यो प्रेरणादायी हुन सकोस् भन्ने मेरो अपेक्षा। नेपालमा वर्षौँदेखि पुरुष पुरुष भएकै कारणले मात्रै अगाडि छ, न कि क्षमतावान भएर। महिलाहरू पनि क्षमतावान छन्, त्यो प्रमाणित पनि यहाँहरूले गरिसक्नु भएको छ। अलिकति सन्देश पनि हुन सकोस्, यो पोजिटिभ प्रहार पनि हुन सकोस् कि नेपालमा यस्तो अवस्था आइदियोस् कि अब पुरुषलाई चाहिँ कोटा दिनुपर्ने होइन, किनकि महिला पुरुष बराबर क्षमतावान छन् भने किन त्यो नगर्ने? अब अलिकति सन्देशमूलक तपाईँको केही अनुभव सहितको सुझाव एउटा दिनुहोस् न, महिलालाई कसरी अगाडि ल्याउने त?
पहिलो कुरा त हाम्रो पार्टीले महिलालाई पछि पारेको होइन भन्छु म, किनभने हाम्रो पार्टी चाहिँ पुरुष र महिला नीतिमा होइन, व्यवहारमा चाहिँ किन पछि पर्यो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा केटीहरूलाई बाहिर निस्किनलाई मौका त्यति मिल्दैन, किनभने घर परिवारदेखि लिएर सबै जिम्मेवारीहरू बढी हुने कारणले महिलाहरू चाहिँ घर परिवारबाट चाहिँ एकदमै कमै बाहिर निस्किने खालको बन्छ।
नीतिमा होइन, व्यवहारिक व्यवहारिकतामा छ नेपालको संस्कृति।
तर बनेका महिलाहरू चाहिँ एकदम इमान्दार हुन्छन्, उनीहरू चाहिँ कर्तव्यनिष्ठवान हुन्छन्, उहाँहरूले चाहिँ आफूले सोचेको र गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गरेर छोड्नुहुन्छ। त्यसकारणले पनि महिलाहरूलाई चाहिँ कुनै पनि पार्टीले, हाम्रो पार्टीले मात्रै भन्दिनँ, कुनै पनि पार्टीले महिलाहरूलाई मौका दियो भने चाहिँ त्यो सक्षम हुन्छ है भन्ने खालको उदाहरण अहिलेको हाम्रो स्थानीय चुनाव, प्रदेश र केन्द्रको चुनावले पनि देखाइसकेको छ। त्योभन्दा पनि बढी चाहिँ महिलाहरूलाई चाहिँ अब अहिले पहिलाको जस्तो पढे लेखेको कम भएको महिलाहरू पनि हुनुहुन्न। अहिले युवकहरूसँगै कम्पिटिसनमा जाने महिलाहरू हुनुहुन्छ। त्यस्तै उहाँहरूलाई चाहिँ राजनीतिक चेतना चाहिँ अलिक बढी प्रेरणा दिनुपर्छ। हामीले चाहिँ संस्कार दिँदाखेरि नै डाक्टर इन्जिनियर मात्रै बन्नुपर्छ भन्ने होइन कि पढे लेखेका छोरा छोरीहरूलाई तिमीहरूले राजनीतिक पृष्ठभूमि बनाएर भोलि तिमी राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ भन्ने खालको प्रेरणा दिँदै जाने हो भने हामी पुरुष सरह नै बराबर रूपमा होइन, पुरुषभन्दा पनि बढी नेपालको जनसङ्ख्या 51% महिला छ भने 51% चाहिँ हामी प्रतिनिधित्व गरेर अगाडि बढेर देश चलाउन सक्ने हामीमा क्षमता छ।
प्रतिनिधित्व गर्न सक्नुहुन्छ।
त्यो बनाउनको लागि हामी अहिले भएका भूमिकामा जो जो छौँ हामीहरूले पनि भूमिका खेल्नुपर्छ र राजनीतिक पार्टीहरूले पनि यसमा भूमिका खेल्नुपर्छ। यसको लागि महिला आन्दोलन जुन पार्टी भए पनि महिला आन्दोलन हाम्रो छुट्टै जारी नै छ, त्यसलाई साथ दिएर अगाडि बढ्नुपर्छ।
अबको स्थानीय तहको चुनावपछि 753वटा स्थानीय तहमा अहिले जम्मा जम्मी 18 जना मात्रै मेयर हुनुहुन्छ नगरपालिकामा, पालिकामा नै लगभग त्यति सङ्ख्यामा नै हुनुहुन्न अध्यक्षहरू।
हजुर हजुर हजुर।
अबको चुनावमा 753 स्थानीय तहमध्ये कम्तीमा 100 जना महिला प्रमुखको रूपमा आउन सक्नुहुन्छ, यहाँको अपेक्षा त्यस्तो छ?
मेरो त छ, किनभने महिलाहरू चाहिँ जुन महिलाहरूमा भएको क्षमता देखाउने कुनै पनि मौका थिएन, त्यो मौका यसपालिको स्थानीय चुनावले दिएको छ। अहिले महिलाहरूले चाहिँ पुरुषले भन्दा कुनै पनि काम चाहिँ कम गरेको अवस्था छैन। यो यसको मूल्याङ्कन आफ्नो आफ्नो पार्टीले गर्नुपर्छ। महिलाहरूलाई जिम्मेवारी दिएपछि उहाँहरूले चाहिँ यो चाहिँ भूमिका एकदम सहज रूपमा निभाउन सक्नुहुन्छ र उहाँहरू चाहिँ एकदमै लगनशील भएर त्यसमा लाग्नुहुन्छ भन्ने खालको चाहिँ अवस्था हामी महिला जनप्रतिनिधिहरूले बनाएका छौँ। र भोलिका दिनमा पनि हामीले यसलाई निरन्तरता दिनको लागि अझै उत्साहित बनाउनको लागि पार्टीले पनि मेयरको टिकट अहिले उपप्रमुख भएका मात्रै नभए पनि जुनसुकै पनि सक्षम महिलाहरूलाई मेयरमा ल्याउनुपर्छ र हामीले पनि यो कुरामा चाहिँ महिला विभिन्न हाम्रो सङ्गठनहरू छन्, यिनीहरूले चाहिँ लबिङ गर्नुपर्छ र यो 100 जनाभन्दा अझै बढी आउनुपर्छ। त्यो सधैँ उपप्रमुखमा मात्रै सीमित गरेर महिलाहरूलाई राख्ने होइन, त्यो हो भने हाम्रो भिजन, हाम्रो सङ्घीयताले पाउने मर्म चाहिँ पुरा हुन सक्दैन।
हामी अन्त्यमा छौँ। अन्त्यमा पछाडि परेका, पछाडि पारिएका तर अगाडि आउन चाहेका महिलाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
पछाडि पारिएका महिलाहरू चाहिँ जुनसुकै ठाउँमा पनि महिला भनेपछि अलिकति उहाँहरूको चाहिँ कमजोरीता ठान्ने जुन संस्कारहरू छ, यो संस्कारहरूलाई चिर्नको लागि चाहिँ हामी महिलाहरूले हामीले मौका पाएको ठाउँमा हामी महिला समूह मात्रै गठन गरेर हिँड्ने होइन कि विभिन्न विकास निर्माणका कामदेखि लिएर घरबाट अलिकति बाहिर निस्किने, किताबहरू पुस्तकहरू पढ्ने, अनुभवी व्यक्तिहरूसँग अनुभव सेयर गर्ने खालको वातावरण बनाउन सक्यौँ भने हामी महिलाहरू चाहिँ जुन पिछडिएर बसेका छौँ, पिछडिएका छन्, ती व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ। उहाँहरूमा चाहिँ एउटा प्रेरणा थप्न सक्छौँ र हामीले चाहिँ पुरुष सरह चाहिँ महिला पनि हो है भन्ने खालको उदाहरण देखाउन सक्छौँ।
नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ सन्देश या अपिल?
नगरवासीहरूलाई त अब अहिले कोभिडले आक्रान्तै भएको बेलामा जतिसुकै अब हामीलाई बाध्यताहरू पनि छन्, यी बाध्यताहरू हुँदा पनि सबैजनाले आफ्नो आफ्नो ठाउँमा बसेर आफू आफू सजग हुँदै आफ्नो परिवार, आफू आफ्नो परिवार लगायत नगरपालिकालाई चाहिँ सुरक्षित गर्नको लागि यहाँहरू सबैजनाले सहयोग गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, नमस्कार।
दर्शकवृन्द, आज हामीले फ्रन्टलाइन सोमा संवाद गऱ्यौँ नागार्जुन नगरपालिकाकी उपमेयर सुशीला अधिकारीसँग। अर्को कार्यक्रममा हामी यस्तै अरू कुनै विषयमा अरू कुनै व्यक्तित्वसँग संवाद गर्छौँ। आजको लागि बिदा दिनुहोस्। नमस्ते।